कलाकार दिपकराज गिरी लाई केही मानिसहरूबाट धम्की आउन थालेको उनले बताएका छन्। कलाकार गिरीका अनुसार जेन्जीहरूको आन्दोलनका क्रममा जेन्जीहरूलाई सपोर्ट गरेको भन्दै इनबक्स र फोन कल मार्फत धम्कीहरू आउन थालेको उनले बताएका छन्। धम्कीमा त जेन्जीलाई उकास्ने होइनस्, तेरो एक एक हिसाब राखिनेछ भन्ने खालका शब्दहरू प्रयोग भएको उनले जनाएका छन्। आफ्नो फेसबुकबाट एक लामो स्ट्याटस लेख्दै आफूमाथि बारम्बार धम्की आइरहेको उनले जनाएका छन्। उनी फेसबुकमा लेख्छन्, मलाई आएको धम्कीका कुरा अस्तिको दिनबाट केही मानिसहरूले मलाई पनि धम्क्याउन थालेका छन्। केहीले इनबक्समा त केहीले त कल नै गरेर। उनीहरूको भनाइ थियो जेन्जीलाई उकास्ने त कलाकार भएर जेन्जीतिर लाग्ने, एक एक हिसाब राखिन्छ। ती कलहरूमध्ये केही त रेकर्ड पनि गरेर राखेको छु। आन्दोलनको पहिलो दिन भ्रष्टाचार विरुद्धको आन्दोलनलाई धेरै कलाकार लगायत मैले पनि शुभकामना दिँदै भने यो शान्तिपूर्ण होस्। दोस्रो दिन जब स्कुल कलेज जाने साना साना बालकहरूको टाउकोमा गोली लागेर ढलेको तस्बिर देखियो, त्यो देखेपछि को नै चुप लागेर बस्न सक्यो होला र। भोलिपल्ट म मात्र होइन, मेरा लगभग सबै कलाकार साथीहरूले स्ट्याटस लेख्यौं। प्रधानमन्त्रीज्यूलाई थप भाइलेन्स रोक्नका लागि राजीनामा दिन अनुरोध पनि गर्यौं। कतिजना त सडकमा नै गयौं। लगभग त्यति बेला धेरै अभिभावकहरू आफ्नै बच्चा मरेको पीडाबोध गरेर सडकमा आइसकेका थिए। राजीनामा आउन ढिलो भइरहेको थियो। त्यसपछि हिंसा झन भड्कियो। यसको फाइदा अनेक तत्त्वले लिन थाले। घुसपेट भयो, लुटपाट गर्ने, आगो लगाउने मानिसहरू सक्रिय भएको देखियो। अनौठो भिडमा सरकार विरोधी पार्टीका कार्यकर्ताहरूको बाहुल्यता धेरै देखियो। त्यसको प्रमाण त अहिले सामाजिक सञ्जालहरूमा देखिन थालिसकेको पनि छ। राजीनामा आएपछि पनि नरोकिएको त्यो बवण्डर विरुद्ध हामीले लगातार सामाजिक सञ्जालमा पोस्ट गर्न थाल्यौं। विध्वंस रोक्न कलाकार र केही राजनीतिक कर्मीहरू मिलेर लगातार अनुरोध गरिरह्यौं। थुप्रै सकारात्मक पोस्टहरू गर्यौं, तर त्यो रोकिएन। जेन्जीको त्यो आन्दोलनले अर्कै मोड लियो। स्वार्थ समूह छिरेपछि जे भयो त्यो हामी सबैले देख्यौं। जेन्जी आन्दोलन सफल त भयो, तर त्यो विध्वंसले कोही खुसी भएनन्। मन भारी भइरह्यो। सायद कोही नेपाली निदाएनन् होला त्यो रात। यसमा सबै पक्षको केही न केही गल्ती भएको छ, तर सरकार पक्षीय भनेका केही मानिसहरू यसको आडमा आफ्नो गल्ती महसुस गर्न छोडेर एक एकलाई छोडिने छैन, बदला लिइनेछ भनेर स्ट्याटस नै ठोक्न थालेको देखे। मलाई आएको कलको र मेसेजको कुरा त गरिहाले। जहाँसम्म मेरो कुरा छ, 2046 सालको ठूलो आन्दोलनमा तपाईहरूसँगै आन्दोलनमा सडकमा नै थिएँ म। 62-63मा पनि आफ्नो पेसा नै धरापमा राखेर तपाईहरूकै मागलाई समर्थन गरेर तपाईहरूकै कित्तामा उभिएकै हो। हरेक खाले परिवर्तनको सवालमा तपाईहरूसँगै उभिएर केही राजनीतिक लाभ नलिइकन सकारात्मक भूमिका नै निभाएको हुँ। अहिले पनि केही लोभले यो आन्दोलनलाई समर्थन गरेको होइन। भाइ बहिनीहरूले सुशासन र भ्रष्टाचारको मुद्दा उठाउनुभयो, त्यसमा समर्थन जनाइयो, जुन स्वाभाविकै थियो। सरकारलाई दबाब पनि दियो। यदि यो गर्नु अपराध हो भने मबाट पनि अपराध भएकै छ। अस्तिको आन्दोलनमा पनि सबै दोषी मात्रै दण्डित भएनन्, कति निर्दोष मान्छेहरू पनि भिक्टम हुन पुगेको देखेको छु। यदि तपाईहरूले धम्की दिए जस्तै भयो भने म पनि त्यो त्यही सूचीमा थपिनेछु भनेर चित्त बुझाउनुको मेरो अर्को विकल्प छैन। होइन भने यहाँबाट सबैले आफ्नो गल्ती महसुस गरेर क्रान्ति प्रति क्रान्ति र बदलाका कुरा छोडेर एकजुट भई पुनः मुलुक निर्माणको बारेमा सोच्नुपर्ने हो कि। जय आमा, जय नेपाल।